कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा हुने भनेको 10औं राष्ट्रिय प्रतियोगिता अझै पनि टुङ्गो लागिसकेको छैन। गत वर्षको मङ्सिर 2 देखि 9 गतेसम्म मिति तोकिए पनि हुन सकेन। भौतिक संरचना र अरू तयारी नपुगेको भन्दै राष्ट्रिय खेलकुद परिषदले 4 महिनापछि सारेर चैत्र 23 देखि 30 गतेसम्मको मिति तोक्यो। त्यस समय पनि हुन नसक्दा जेठको 3 देखि 10 गतेसम्म फेरि तोकिएको थियो। तीन तीन पटक मिति सर्दा समेत 10औं राष्ट्रिय प्रतियोगिताको फेरि मङ्सिरमा हुने चर्चा चलिरहेको भए पनि अन्यलता कायमै छ। यस्तो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति नसर्ने गरी घोषणा गर्न खेलकुद मन्त्रालयलाई निर्देशन दिए। तीन तीन पटकसम्म स्थगित भएको राष्ट्रिय प्रतियोगिताको सबै अध्ययनपछि नयाँ मिति तोक्न प्रधानमन्त्री ओलीले निर्देशन दिएका हुन्। तर अझै पनि खेल पदाधिकारी, प्रशिक्षक र खेलाडीहरूले भने खेल समयमा हुनेमा ढुक्क छैनन्। खेलाडीहरू विगत 3 वर्षदेखि कडा मिहिनेत गरिरहेका छन्, तर खेल समयमा नहुने दीर्घकालीन रोग भने खेलाडीमा सताइराख्छ। साग र एसियन र ओलम्पिक जस्ता ठूला खेल उत्सवका लागि राष्ट्रिय खेल आधारशिला मानिन्छ। त्यसकारण निर्धारित समयमा हुन सकेन भने त्यसको प्रत्यक्ष असर खेलाडीमा मात्र नभएर समग्र खेल क्षेत्रमा पर्छ।
नेसनल गेम हरेक 2 वर्षमा गर्ने भनेको छ, नेसनल गेम हरेक 2 वर्षमा जसरी पनि हुनुपर्छ। किनभने नेसनल गेम गऱ्यो भने यो त नेसनल गेमबाट धेरै राम्रा राम्रा खेलाडीहरू आउने र त्यसपछि Asian game, SAF game, Olympic game, world च्याम्पियनसिपहरू, Asian च्याम्पियनसिपहरू खेल्ने हो नि त। एसियन गेम त त्यो एउटा आधार हो, त्यो एसएलसी कसरी पनि हुनुपर्छ। हरेकको आफ्नो इन्ट्रेस्ट बाजियो भने हुँदैन, त्यही भएर ती बाजिनु हुँदैन, काहीँ पनि कन्ट्रोभर्सी हुनु हुँदैन। यस्तो खालको यदि इन्भाइरोमेन्ट साँच्चै नै आउँछ नेपालमा भने अबको भविष्यमा को को खेलाडी र भविष्यको युवाहरू खेलकुदमा कसरी आउँछ, किन खेल्छ भन्छन् नि। भविष्यमा यदि खेलकुद तहस नहस हुन्छ, भविष्यमा खेलाडीहरू नयाँ आउँदैनन् र हरेक खेलाडी भएका खेलाडीहरू विदेश जान्छन् र खेलकुद खतम हुन्छ भने उहाँहरूको यो रेस्पोन्सिबल हुन्छ। जो जो मान्छेले यो त सबै रेकर्डेड छ नि।
यता खेल प्रशिक्षकहरू तीन तीन पटकसम्म सारिएको 10औं राष्ट्रिय प्रतियोगिता चौथो पटक पनि समयमै होला भन्नेमा आशावादी छैनन्। खेलाडी र प्रशिक्षकहरू आफ्नो पक्षबाट तयारी अवस्थामा रहेको भए पनि राजनीतिक कारण 10औं राष्ट्रिय खेलकुद अन्यलमै छ।
नेसनल गेम खै अहिलेसम्म त जानकारी पाएको छैन, केही हुँदैछ। राष्ट्रिय खेलकुद परिषद र मन्त्रालयको बिच चाहिँ छलफल हुँदैछ, मिटिङ बस्दैछ भन्ने कुरा सुनेको छु। मन्त्री एउटा पार्टीको, सदस्य एउटा पार्टीको, दुईजनाको पार्टी नमिलेर नै यो भयो जस्तो लाग्छ मलाई।
1, 2, 3 महिनामा भित्र एउटा एउटा गेम खेलिराख्नु पर्छ, भयो भने त हप्तैपछि गर्नुपर्ने। नेपालमा चाहिँ अनि मेडल ल्याएन, मेडल ल्याएन, मेडल कसरी ल्याउँछ? हप्तैपछि गेम खेल्न लगाउन, हप्तैपछि गेम गरौँ न, यो मात्रै खेलाएर मात्रै ट्रेनिङ मात्रै गरेर काम छैन। गुरु खेल कहिले हुन्छ, ऊ कहिले भन्ने, कहिले भन्ने मलाई थाहै छैन। सरी नानी मलाई थाहै हुँदैन, अब गर्नु पर्ला भन्ने न सङ्घले वास्ता गर्छ न कसैले वास्ता गर्छ।
हामीले सामान्यतया बुझ्दाखेरि अब राष्ट्रको पक्षबाटै भने ढिलासुस्ती भएको, टाइममा बजेट विनियोजन नहुने, तयार नहुने होइन। हामीलाई त आदेश आयो भने त हामी त गरि नै हाल्ने हो होइन। खेलाडीमा समस्या छैन र प्राविधिकमा समस्या छैन।
गत वर्षको मङ्सिरमा भइसक्नुपर्ने 10औं राष्ट्रिय प्रतियोगिता पटक पटक सारिनु राम्रो पक्ष होइन। लामो समयसम्म यस्तो खालको प्रवृत्ति खेल क्षेत्रमा देखिँदा एकातिर खेलाडी पलायन हुने खतरा बढ्छ, अर्कोतिर समग्र खेल क्षेत्र नै धराशयी हुने देखिन्छ। त्यसकारण सरकारले 10औं राष्ट्रिय प्रतियोगिताको अन्यलता हटाउन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि खगेन्द्र विष्टको रिपोर्ट।